हामीले अध्याय 13बाट यो बुझ्यौँ कि कुन तरिकाले एक्सनबाट रिजल्टको उत्पन्न हुन्छ र यस अध्याय 14बाट हामीले यो बुझ्नेछौँ कि कुन तरिकाले हाम्रो स्वभाव र यो संसार तीन गुणमा बाँडिएको छ। श्रीकृष्ण भगवानले बताउनुभयो, हे अर्जुन, अब म तिमीलाई संसारको त्यो तीन गुणको बारेमा बताउँछु जसले आत्मालाई शरीरको मोहमा बाँधिदिन्छ र जसलाई जानेर कोही पनि मनुष्य मलाई पाउन सक्छ। र त्यो तीन गुण हो सतगुण, रजोगुण र तमोगुण। सतगुण सबै गुणभन्दा श्रेष्ठ छ र यसले ज्ञान र सुखसँग जोड्छ। रजोगुण कामना र आसक्तिबाट उत्पन्न हुन्छ जो कर्म र उसको फलमा बाँधिदिन्छ। तमोगुणले मनुष्यलाई भोगविलास, अल्छी र निद्रामा बाँधिदिन्छ। हे अर्जुन, सतगुणले सुख दिन्छ, रजोगुणले कर्म गराउँछ र तमोगुणले मनुष्यलाई उसको स्थानबाट पनि तल गिराइदिन्छ। कहिले रजोगुण र तमोगुणलाई जितेर सतोगुण प्रमुख हुन्छ, कहिले रजोगुणले सतोगुणलाई र तमोगुणलाई पराजित गर्दछ र कहिले सतोगुण र रजोगुणलाई तमोगुणले पराजित गरिदिन्छ। यसरी सधैँ प्रमुख बन्नको लागि गुणहरूमा प्रतिस्पर्धा भइरहन्छ। जतिबेला मनमा शान्ति र ज्ञान बढेको जस्तो लाग्छ त्यस समय यो मान्नुपर्छ कि सत्वगुण बढ्दैछ। जतिबेला मनमा लालच, स्वार्थको आभास हुन्छ त्यस समय रजोगुण बढ्दछ। जतिबेला मनमा अन्धकार, आलस र निद्रा आउँछ त्यस समय मनुष्यमा तमोगुण हुन्छ। सत्वगुणमा मर्नेवाला मनुष्य परमात्मालाई प्राप्त हुन्छ। रजोगुणवाला मनुष्य फेरि जन्म लिएर मनुष्य बन्छ र तमोगुणवाला प्राणीले अर्को जन्ममा पशु जगतमा जन्म पाउँदछ। सत्वगुणबाट वास्तविक ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभको विकास हुन्छ, तमोगुणबाट मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। सत्वगुणी व्यक्तिहरू क्रमशः माथिल्ला उच्च लोकहरूमा जान्छन्, रजोगुणीहरू यसै पृथ्वी लोकमा बस्दछन् र तमोगुणीहरू तलतिरका नारकीय लोकहरूमा जान्छन्। तमोगुणी वा रजोगुणी मानिसलाई सत्वगुणमा उठाउने एउटा अवसर तथा विधि छ, त्यसलाई कृष्ण भावना भन्दछन्। तर जसले यो अवसरबाट फाइदा उठाउँदैन त्यो निश्चय नै निरन्तर निम्न गुणहरूमै रहिरहन्छ। सम्पूर्ण काम गर्ने कर्ता प्रकृतिका तीन गुण बाहेक अरू केही होइन भन्ने कुरा जसले राम्रोसँग देख्दछ त्यसले यी सम्पूर्ण गुणहरूभन्दा पर रहेको परमेश्वरलाई जान्दछ र अन्त्यमा मेरै दिव्य स्वभावलाई प्राप्त गर्दछ। अर्जुनले सोधे, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस तीन गुणहरूभन्दा पर छ भनेर जान्न सक्छौँ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्दछ? भगवानले भन्नुभयो, जसले प्रकाश, आसक्ति र मोह जस्ता कुरा उपस्थित हुँदा तिनीहरूप्रति इच्छा वा घृणा पनि गर्दैन र फेरि यी वस्तुहरू गायब हुँदा यिनको चाहना पनि गर्दैन। भौतिक गुणहरूका यी सम्पूर्ण प्रतिक्रियाबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरू मात्रै क्रियाशील रहन्छन् भन्ने जानेर जो दिव्य र तटस्थ रहन्छ, सुख र दुःखलाई समान ठानेर जो आफैमा स्थित छ, जसले माटोको डल्लो, ढुङ्गो र सुनलाई समान दृष्टिले देख्दछ, इच्छित र अनिच्छित अवस्था उपस्थित हुँदा जो सम्भावना रहन्छ, जो धीर छ, जो निद्रा, प्रशंसा, मान र अपमानमा पनि समान रहन्छ, जसले शत्रु र मित्र दुवै पक्षप्रति समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापको परित्याग गरेको छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका गुणहरूदेखि पर रहेको भनिन्छ। जुनसुकै परिस्थितिमा पनि अविचलित भावले पूर्णतया भगवत भक्तमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पार गरेर ब्रह्मको स्तरमा पुग्दछ। अमर, अविनाशी, शाश्वत र परम सुखको स्वाभाविक अवस्था स्वरूप निराकार ब्रह्मको आधार पनि म नै हुँ। हामीले यस अध्यायबाट यो सिक्न सकिन्छ कि यहाँ तीन प्रकारका सतगुण, रजगुण र तमगुण हुन्छ, जो हाम्रो सधैँको जीवनमा एकदमै प्रायोगिक छ। यदि तपाईँले मेहनत गरेर त्यसबाट केही आशा गर्नु भएन भने तपाईँ सधैँ खुसी रहन सक्नुहुन्छ। यदि तपाईँले कुनै राम्रो परिणामको कामना गरेर मेहनत गरिरहनु भएको छ भने त्यसको केही पनि भर छैन। तपाईँले त्यसबाट खुसी प्राप्त गर्नुहुनेछ वा दुःख, त्यो पनि भन्न सकिन्न।
यदि तपाईले कसैलाई नोक्सान पुर्याउनको लागि कर्म गर्नुभएको छ भने यो निश्चित छ कि कुनै न कुनै समय तपाईलाई नै दुःख प्राप्त हुनेछ। अब यो कुरा तपाईमा भर पर्छ कि तपाई सधैँ सत्वगुणको बाटोबाट हिँडेर आफूलाई खुसी बनाउन चाहनुहुन्छ, रजोगुणको बाटोबाट हिँड्न चाहनुहुन्छ जसको कुनै पनि भर छैन, त्यसबाट तपाईले खुसी प्राप्त गर्नुहुनेछ अथवा फेरि दुःख। अर्को कुरा फेरि तमोगुणको बाटोबाट हिँडेर आफूलाई दुःख पुर्याउन चाहनुहुन्छ वा सुख, यसको पनि कुनै निश्चित छैन। त्यसैले सत्कर्मको बाटो लाग्नुहोस्। आफूले कर्म गरेपछि त्यसको धेरै आशा नराख्नुहोस्, मात्र हृदयदेखि पूर्ण संलग्न भएर कर्म गर्नुहोस्। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।